दाहाल प्रचण्ड कमरेड, 2 नम्बर निर्वाचन क्षेत्र प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय नेता कृष्णभक्त पोखरेल कमरेड, 2 खका उम्मेद्वार आदरणीय नेता विजय सुवेदी कमरेड, यो मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सबैमा म 2 नम्बर निर्वाचन क्षेत्र प्रदेश कको उम्मेद्वार घनश्याम दाहाल अविनाशको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नु। म परिचय मात्रै दिन आएको, म अहिले धेरै भाषण गर्न चाहन्न। म 36 सालबाट विद्यार्थी राजनीतिमा लागेँ। जति बेला म यो राजनीतिमा लागेँ मेरो प्रतिस्पर्धी जन्मनु भएको थिएन, म यति भन्छु। र म 41 सालबाट तत्कालीन मसालको पार्टी सदस्य हुँदै 51 सालमा जिल्ला कमिटीको सदस्य भएँ र त्यसपछि मैले मेरो सम्पूर्ण जीवन पार्टी क्रान्ति र आन्दोलनमा यो परिवर्तनमा समर्पित गरेँ। है मेरो आदरणीय श्रद्धेय अध्यक्ष कमरेडले राखिसक्नु भएको छ। म भूमिगत जीवन बिताएँ। मैले 62-63को जनआन्दोलनको बेला म 7 दलसँग 3 दिनै बैठक बसेँ। त्यति बेला म तत्कालीन माओवादीको जिल्लाको इन्चार्ज थिएँ। कृष्णभक्त पोखरेल विजय सुवेदीसँग त्यो युद्धको बेला मैले 100वटा जति बैठक बसेर यहाँको आन्दोलनलाई कसरी व्यवस्थित गर्ने भन्ने म त्यो योजनामा सहकार्य गरेको एउटा व्यक्ति हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जो आज यो नेपालको सरकार चलाइरहनु भएको छ शेरबहादुर देउवा, जसले 58 सालमा तत्कालीन माओवादीका 14 जना नेताहरूको टाउकाको मूल्य तोकेर सार्वजनिक गर्नुभयो। त्यो 14 जना मध्येको एकजना म घनश्याम दाहाल अविनाश थिएँ र मेरो टाउकाको मूल्य 25 लाख तोकिएको थियो। म यहाँका जनताहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु, किनभने मेरो शरीर र मेरो टाउको बचाउनु भएको छ। मलाई जनताले माया नगरेको भए सायद आज म तपाईँहरूको बिचमा यो उम्मेद्वारको हैसियतले उपस्थित हुन सक्ने थिएन। मलाई तपाईँहरूले मौन धारण गर्दा, शहीदहरूप्रति सम्मान गर्दा म त्यही कोटीमा रहने एउटा व्यक्तिको रूपमा थिएँ, किनभने मलाई जहाँ देखे पनि गोली हानिदिनु, टाउको काटेर लिएर आउनु झोलामा र 25 लाख रुपियाँ लिएर जानु भनेर घोषणा गर्ने शेरबहादुर देउवा आज उहाँ नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ र त्यही पार्टीका नेता अहिले भन्दैछन्, म त निहारको छोरो, म त पहाडको छोरो, म त कालिकाको छोरो। म भन्छु, म यो सबै ठाउँमा उनीभन्दा म यहाँको सबै आमा दिदी बहिनीहरू, दिदीको म भाइ, बहिनीको म दाई, आमाको म छोरो, पहाडको म छोरो हो भने त्यहाँका जनजातिहरू, त्यहाँका आदिवासीहरू, त्यहाँका उत्पीडितहरूको लागि मैले जीवन सबै समर्पित गरेँ। 30 वर्षको उमेरमा मैले मेरो परिवार र छोरछोरीहरू, मेरा नातागोता र इष्टमित्र त्यागेर यो महासमरमा लागेर आज यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्यायसहितको समाजवाद उन्मुख जुन संविधान बनेको छ, अब नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्ने, एउटै पार्टी बनाउने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। र यो चितवनको समग्र विकास है अध्यक्षले भने जस्तै घोषणापत्रमा जसरी लेखिएको छ, यी चिजहरूलाई 5 वर्षभित्र पुरा गर्ने यो प्रतिबद्धता सहित हामी तिनैजनालाई प्रतिनिधि सभामा कृष्णभक्त पोखरेललाई सूर्य चिन्हमा र प्रदेश कमा मलाई गोलाकारभित्रको हँसिया हथौडामा, प्रदेश खमा विजय सुवेदीलाई सूर्य चिन्हमा भोट हालेर एकचोटि तपाईँहरूको सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने भनाइराख्दै सबैलाई हार्दिक धन्यवाद दिँदै अब विजय यात्रामा भेट हुने प्रतिबद्धता सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।